कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने, कुरा गर्ने समाजवादको।
बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ।
जनताको रिस यस्तो चरम सीमामा छ।
हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो।
काङ्ग्रेसहरूले भ्रष्टाचार गर्दैनन् भन्ने जस्तो लाग्छ भनेदेखि उहाँलाई निष्कासन गर्ने के गर्ने निर्णय हुन्छ, समितिले गर्दा भइहाल्यो। तर गरेको कुरालाई होइन भन्न चाहिँ पाइँदैन, प्रमाणले बोलिसकेको छ।
सम्माननीय सभामुख महोदय, अब निजीकरण सम्बन्धी पहिलो संशोधन विधेयक सरकारले प्रस्तुत गरेको छ। यो विधेयकको विरोधमा हाम्रो पार्टी पनि सामेल भएको हुनाले त्यसको विरोधको लागि म यहाँ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ नि, नेपालमा 2038 सालभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्था थियो। नेपाली जनतालाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार थिएन। मुलुकमा के थियो? भिरकुटी कागज कारखाना थियो, छाला जुत्ता कारखाना थियो, गलैँचा कारखानाहरू थिए। ती सामान ती ठाउँमा नेपाली जनताले रोजगारी पाएथे। सरकारले साझा यातायात चलाएको थियो। जापानबाट एकचोटि 60वटा कि कति जग्गामा चाहिँ साधन ल्याएको थिए बसहरू। नेपाली जनताको ती बसहरू यद्यपि जापानबाट ल्याए पनि त्यसमा असाध्यै ठुलो भर पर्दथ्यो। अब अहिले चाहिँ पञ्चायतका शासकहरूले बहुदल आएपछि हो निजीकरण गराएको भनेर आरोप लाउँछन्। मलाई के थाहा छ भने पञ्चायती शासकहरू छँदै विशेष गरेर चाहिँ विदेशीहरूले टक्कै भन्दा अमेरिका बेलायतले चाहिँ के प्रस्ताव यहाँका शासकहरूलाई लादे भने सरकारले शिक्षाको जिम्मा लिने हो, सरकारले स्वास्थ्यको जिम्मा लिने हो, सरकारले रोजगारीको जिम्मा लिने हो, सरकारले त जनतामा शासन पो गर्ने हो त। त्यो चाहिँ आर्थिक चाहिँ त्यो आय योजना साम्राज्यवादी देशहरूले यहाँका शासकहरूमाथि थोपरे। कुरा त कुरा गरौँ भने चित्त फाट्ने। हामी त चाहिँ हामीले त देखिरहेका छौँ नि। त्यसो हुनाले जब निजीकरणको चाहिँ कार्यक्रम विशेष गरेर शक्ति राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यो दिनदेखि यो देश ओह्रालो लाग्यो। ल भन्नुहोस्, अब अहिले पनि सरकारी संस्थानहरूमा जानु त्यहाँ त्यो ठाउँको के हालत छ, निजी ठाउँमा जानु त्यहाँ के छ त्यहाँ गतिविधि। निजीकरणको परिणाम यही हो। हामीले 72 सालको संविधानमा के लेखेका छौँ? नेपाल समाजवाद उन्मुख। हामीले राजनीति गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ, जुनसुकै हत्कण्डा अपनाएर पनि त्यो हाम्रो निजी हुने, हाम्रा छोराछोरीलाई बन्दोबस्त गर्नुपर्ने त्यो सम्पत्ति। अनि संविधानमा लेखेको चाहिँ समाजवाद उन्मुख यस्तो हुन्छ। त्यसो हुनाले यो निजीकरणको कारणले म अहिले मङ्सिरमा चाहिँ भैरवातिर थिएँ सभामुख महोदय। त्यो चाहिँ गैँडाकोटमा जब त्यहाँ चाहिँ कागज कारखाना थियो, पश्चिमाञ्चलको तपाईँको चाहिँ पराल जति सबै ट्रकका ट्रक त्यो कागज बनाउनको लागि चाहिँ हेटौँडा त्यहाँ चाहिँ गैँडाकोट के अरे नारायणघाट आउँथ्यो त्यो पराल जति। पश्चिमका जनताले चाहिँ कैयौँ भिर पाखा पखेरबाट चाहिँ खर काट्दै त्यो खर बेच्थे, दसौँ हजार मान्छेले त्यहाँ काम गर्थे। हामीले देखेका छौँ नि त्यहाँ गैँडाकोटमा के थियो त्यो। त्यसलाई त अब तपाईँको चाहिँ अब यहाँका शासकहरूले के भन्यो भने हामीले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यहाँ भ्रष्टाचार भयो, त्यस हुनाले व्यक्तिलाई दिने। आज शिक्षण संस्थाहरू व्यक्तिलाई दिएर हामीले आज चाहिँ लाखौँ लाख हाम्रा छोराछोरी कहाँ पठाएका छौँ। त्यसो कारणले यो निजीकरण विशुद्ध पुँजीवादी साम्राज्यवादी आर्थिक योजना हो। त्यस कारणले हामीले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनौँ। नाउँ सुब्बिनी के खाएर उभिनी भने जस्तो कार्यक्रम चाहिँ साम्राज्यवादीहरूको पुँजीवादीहरूको कार्यक्रम बोकेर हिँड्ने कुरा गर्ने समाजवादको। त्यसकारणले यो जुन विधेयक छ यो विधेयक राष्ट्रघाती हो। छातीमा हात राखेर भन्नुहोस्, यो विधेयकले तपाईँ चाहिँ नेपाली जनताको नेपाल राष्ट्रको प्रगति गर्दैन। त्यस कारणले यो फिर्ता लिनुपर्छ। यस्तो विधेयकले वास्तवमा चाहिँ निजी व्यापारीहरू, विदेशी ठेकदारहरू, तस्करहरूलाई पोसेर उनीहरूबाट चन्दा लिएर हाम्रा कार्यकर्ता।
काङ्ग्रेसहरूले भ्रष्टाचार गर्दैनन् भन्ने जस्तो लाग्छ भनेदेखि उहाँलाई निष्कासन गर्ने के गर्ने निर्णय हुन्छ समितिले गर्दा भइहाल्यो, तर गरेको कुरालाई होइन भन्न चाहिँ पाइँदैन, प्रमाणले बोलिसकेको छ।
जनताको रिस यस्तो चरम सीमामा छ, यही पात्रहरू, यही नियतका पात्रहरू आउने हो भने चेन्ज त केही हुँदैन नि, होइन र?
कति प्रपञ्चहरू चाहिँ पछाडि पनि हुँदो रहेछन्, त्यो डिजाइनै गरेर उहाँले संसदमा त्यो डिजाइन यतापट्टि भइसक्यो, यतापट्टि संसदमा आएर बोलिदिनु भएको हो कि उहाँ आफै त्यो डिजाइनकर्ता हो कि, हामीले त त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। भोलि एकदम नैतिक प्रश्न हो, उहाँले यो भोलि पर्सि अझ इतिहासले सोध्छ।
गगन थापामाथि यो प्रश्न नैतिक उठ्यो।
हामीलाई चाहिएको परिवर्तन हो। मेरो प्राथमिकता मेरो युवाहरूको लागि देशमा बसी खाने वातावरण बनाउने हो। यही व्यवस्थाभित्र बसेर म जनताको आवाज बोल्छु, यसमा तपाईँहरूलाई च्यालेन्ज गर्छु।
काङ्ग्रेस हो होइन भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो पार्टीले बैठक बसेर निर्कोल गरोस्, हेरोस्, तर भ्रष्टाचार गरेको भन्ने कुरा, यो जग्गा हडपेको भन्ने कुरा स्पष्ट भइसकेको छ।
अध्यादेशको बारेमा चाहिँ नि कसैले केही पनि कुरा बाहिर नबोल भनेर व्हिप जारी गरेको छ, निर्देशन दिएको छ। नेपाल गभर्मेन्टको म्याक्सिमम इफिसियन्सी यही हो त, यसबाट हामी खुसी हुनुपर्ने, यो त गफ भयो नि, होइन?
सबै प्रमाणहरू राखिदिएको छ, अझ उहाँहरूले भेट्टाउनु भएन भने हामी आफै लगेर पनि बुझाउँला, तर प्रमाण चाहिँ स्पष्ट छ, हामी तपाईँहरूले हेरेर कारवाही गर्नुहोस्।
अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बमा दुईटा दल चल्या छ, सरकार चल्या छ, यो डेन्जरस छ।
नेताहरूले विभिन्न ठाउँहरूमा सरकारी जग्गा हडपिएको भन्ने समाचार हाम्रो लागि नयाँ होइन, त्यसले यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ।
सदन भाइब्रेन्ट बनाउँछु, जनताको समस्या म राख्छु र जनता सरकारलाई जवाफदेही बनाउँछु भन्दाखेरि जब त्यसको कप्तान प्रधानमन्त्रीज्यूले सदन प्रतिपक्ष गयो भने सबैको सांसद कहाँ जाने त भनेर त्यस्तो ओझ सदनको घटाइदिनुहुन्छ, अपहेलना गर्नुहुन्छ भने यसबाट निकास आउँछ र भन्ने क्वेसन चाहिँ नि धेरैजनालाई लागेको छ। जो काम गर्छु भन्ने सांसदहरू आछन् उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त? प्रधानमन्त्रीज्यूले यसलाई के गरेर व्याख्या गर्नुभयो त्यो उहाँको सम्बोधनमा तपाईँले सुन्न सक्नुहुन्छ। सभामुखज्यूले एउटा सांसदलाई कसरी व्यवहार गर्नुहुन्छ, आकस्मिक समय लिन जाँदा कसरी व्यवहार गर्नुहुन्छ, यो यहाँहरूले यो त सर्वविदित छ, होइन? जनताको आक्रोश सडकमा छ, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भनेर मजाले प्रखर वक्ताले विभिन्न भाषा, विभिन्न अङ्ग्रेजीका फ्यालेसिजहरू प्रयोग गरेर चाहिँ नि बोल्नुहुन्छ। तर यही आक्रोश त 79 सालमा जनताले ब्यालेट बक्सबाट दिएको थियो नि, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोबिता गौतम हुनुहुन्छ र आज यहाँलाई जानकारी नै छ, प्रतिनिधि सभामा निधन भएका दुधे बालक गाड्ने जग्गा कङ्ग्रेस सांसद केसीका भाइ केदारद्वारा कब्जा भन्ने शीर्षकमा एउटा समाचार आर्थिक राष्ट्रिय दैनिकमा आएको थियो र त्यही विषयलाई लिएर आज रासोपाका दुईजना माननीय सांसद शिशिर खनाल र सुमना श्रेष्ठले उठाउनु भएको थियो र त्यसमा कङ्ग्रेसले चाहिँ बिना प्रमाण नबोल्नु भनेर त्यहाँ अब्जेक्सन गरेको थियो र त्यतिखेर अलिकति हो हल्ला पनि भएको थियो र पछि फेरि सभा अगाडि बढ्यो र प्रमाण बिना प्रमाण चाहिँ माननीयले नबोल्ने भन्ने कुरा गर्दै गर्दा यो समग्र घटनालाई चाहिँ के हो त भनेर एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्ने क्रममा छौँ। मानवजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
मानवजी, आज जुन किसिमले यो तपाईँको हातमै छ यो न्युजको भनौँ न यो फोटोकपी, आज जुन किसिमले चाहिँ कङ्ग्रेसले चाहिँ रासोपाका माननीय सांसदलाई चाहिँ बिना प्रमाण बोल्ने, यो सार्वजनिक जग्गा हडपेको भनेर हाम्रा नेताहरूको नाम लिने, नेताहरूलाई काङ्ग्रेसलाई आरोप लगाउने भनेर एकछिन हङ्गामा नै भयो। बिना प्रमाण बोल्नु भएको हो कि यो के हो कसो हो अलिक प्रश्न पारिदिनु न,
धन्यवाद तपाईँको प्रश्नको लागि। अलिकति प्रस्ट्याउने मौका पनि पाइयो। संसदमा हामीले 1 मिनट पाएका हुन्छौँ, त्यो 1 मिनटमा सबै बेली विस्तारले लगाउन पनि भ्याइँदैन। प्रष्टसँग यो समाचार पत्रमा तपाईँले देख्न पनि सक्नुहुन्छ, लेखेकै पनि छ यहाँ काङ्ग्रेस सांसद केसीका भाइद्वारा जग्गा कब्जा भनेर। उहाँको नाता सम्बन्ध के कसो भन्ने अलग कुरा, तर पार्टीमा जोडिएको एउटा मान्छेले सार्वजनिक जग्गा हडपेको कुरा त स्पष्ट नै छ। तर समाचार मात्र आएको भरमा भनिएको होइन। यहाँ तपाईँले पूर्जा देख्न सक्नुहुन्छ, यहाँ पूर्जा देख्न सक्नुहुन्छ, लाल पूर्जामा यहाँ सबै मालपोतका कुराहरू हेर्न सक्नुहुन्छ।
यो के के छ अरू भन्नु त?
तपाईँले यहाँनिर यो मालपोत कार्यालय मनमैजूले निकालेको चिठी देख्न सक्नुहुन्छ।
सबै कुराहरू यहाँ अपलोड गरेको पनि छ, इन्टरनेटमा पनि प्रशस्त पाइन्छ। जसलाई चाहिँ प्रमाण चाहिएको हो उहाँहरूले सञ्जालमै उपलब्ध भएको कुराहरू छ, खोलेर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यदि यो भ्रष्टाचार गरेको यदि कसैले हो रहेछ भने त्यो काङ्ग्रेस होइन भन्नुहुन्छ। अब काङ्ग्रेस हो होइन भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो पार्टीले बैठक बसेर निर्कोल गरोस्, हेरोस्, तर भ्रष्टाचार गरेको भन्ने कुरा, यो जग्गा हडपेको भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यसकारणले त्यहाँ सदनमा आवाज उठ्दै गर्दाखेरि उहाँहरूको प्रस्तुति शैली चाहिँ कस्तो भयो भने काङ्ग्रेसलाई आरोप लगाउन पाइँदैन, जसरी पनि आरोप लगाउन पाइँदैन भन्ने किसिमको थियो
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यहाँले चाहिँ अलि हचुवाको भरमा पो आरोप लाउनु भयो कि भन्ने खालको प्रस्तुति पनि थियो उहाँहरूको।
उहाँहरूको थियो। तर फेरि जनतालाई त सबैलाई थाहा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा चाहिँ कुनै पनि हसुवाको भरमा उठाउँदैन, तथ्य तथ्याङ्क र सबै कुराहरू साबित हुन सक्ने कुराहरू मात्रै, आधार भएका कुराहरू मात्रै लिएर आउँछ। त्यस कारणले सबै कुरा स्पष्ट नै छ। उहाँहरूले त्यहाँ नियमापत्ति गर्नुभएको त्यति ठुलो दलको त्यति ठुलो अभिभावकहरू जस्तो चाहिँ सांसदहरू हुनुहुन्छ होइन, उहाँहरूले गरेको कुरा त्यति सुहाउँदो चाहिँ देखिएको थिएन। त्यही भएर म त मजाले हाँसेँ पनि, उहाँहरूले के शैली देखाउनु होइन, उहाँले त्यो के शैली गर्नुभएको, किनभने जनताले दुःख भोगिरहेछ।
ए तपाईँ हाँसिरहनु भएको थियो त्यहाँ।
यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 को समस्या हो। त्यहाँका स्थानीयवासीले दिनैपछि गरेको गुनासोको कुरा आज सदनमा उठाउँदै गर्दाखेरि भएको कुरा फेरि लुकेको एकदमै गोप्य कुरा लिएर आएर खोलिदिएको पनि होइन, जगजाहेर सबैसँग खुलेको कुरा हो। त्यहाँ चाहिँ जग्गा हडपेको कुरा, सार्वजनिक रूपमा हडपेको कुरा आज सदनमा उठेको हो, जसमा चाहिँ उहाँहरूले काङ्ग्रेस भन्ने शब्द सुन्ने बित्तिकै नियमापत्ति गर्नुभयो। त्यो चाहिँ उचित हुन्थेन। सदन भनेको सबैले कुरा राख्न पाउनुहुन्छ, त्यो के हो कसो हो, प्रमाण छ कि छैन उहाँहरूले खोजेर बरु त्यसका लागि काम कारबाही गर्दा साँच्चीकै सुशासनको पार्टी हो भनेदेखि यो जग्गा फिर्ता गर्नको लागि उहाँहरूले पहल गर्न पर्यो। अनि अर्को कुरा चाहिँ उहाँहरूकै त्यहाँभित्र पनि संयन्त्रभित्र पनि उहाँलाई बोलाएर स्पष्टीकरण सोध्ने के गर्ने, अथवा उहाँलाई चाहिँ आज भने जस्तै काङ्ग्रेसहरूले भ्रष्टाचार गर्दैनन् भन्ने जस्तो लाग्छ भनेदेखि उहाँलाई निष्कासन गर्ने के गर्ने निर्णय हुन्छ समितिले गर्दा भइहाल्यो, तर गरेको कुरालाई होइन भन्न चाहिँ पाइँदैन, प्रमाणले बोलिसकेको छ।
जस्तो नि मान्छे, तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ माननीय सँगसँगै, तपाईँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले यो केसलाई कानुनी बाटोमा अगाडि बढाउन मिल्छ कि मिल्दैन, त्यसका प्रोसेस के हुन्छन्?
मिल्छ, प्रशस्त मिल्छ, किन नमिल्ने र। अब यसको ठ्याक्कै भित्र अझै के कति छ भन्ने कुरा हेर्न बाँकी छ होइन, किनभने कसरी हडपेको छ भन्ने कुराहरू अझै मालपोत कार्यालयमा गएर अझै बेली विस्तार लिएर आएर हेर्नुपर्ने हुन्छ। तर प्रमाणले चाहिँ के बोलिसक्यो अहिलेको यो तपाईँले हेर्नुभयो भनेदेखि किता नम्बर सहितै स्पष्ट खुलाएर राखेको छ होइन।
किता नम्बरै देखाइरहेछ।
यो सबै कुराले उहाँले हडपेको हो भन्ने कुरा त प्रष्ट भइसक्यो, तर कति अगाडि हडपेको हो, कति समय अगाडि के गरेको, यो सबै कुराहरू हेऱ्यो भने सरकारी जग्गा त कसैले पनि हडपिन पाइँदैन नि। सरकारी जग्गा भनेको सरकारको हो, त्यो हामी सबैको साझा सम्पत्ति हो। त्यस कारणले अब यसको कानुनी प्रक्रिया जान मिल्छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भनेदेखि राजनीतिक संरक्षणको आडमा यसरी अब नेताहरूले विभिन्न ठाउँहरूमा सरकारी जग्गा हडपिएको भन्ने समाचार हाम्रो लागि नयाँ होइन। त्यसले यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। त्यसले संसदमा जे आवाज उठ्यो यो एउटा मात्रै मुद्दाको कुरा होइन, यहाँनिर नेपाली कङ्ग्रेसको मात्रै कुरा होइन, अन्य धेरै दलमा आबद्ध भएका नेताहरूले पनि गरेका छन्, कसैले पनि गर्न पाइएन।
अनि कसैले पनि गर्न पाइएन नि, यो र ऊ भन्ने कुरा भएन।
त्यसकारणले आज यो उदाहरण स्वरूप अब यो उठेको त्यहाँ देखिएको कुरा कसैले आज संसदमा उठाउनु भयो होइन, तर यहाँको मनमैजुको मात्र मुद्दा होइन, नेपालभरि नै यसरी दलको संरक्षणको आडमा चाहिँ नेताहरूले, नेताका आसेपासेहरूले, नातेदारहरूले यस्ता खालका क्रियाकलापहरू गरिरहेको, सार्वजनिक सम्पत्तिहरू हडपेको, आफ्नो कब्जामा लिएको भन्ने उदाहरण हामीले देखेकै छौँ होइन। अनि अब तिनलाई मुद्दा नचल्ने निर्णय गराउने कति हामीले उदाहरणहरू पनि देखिरहेका छौँ। त्यसकारणले यो प्रवृत्ति ठिक भइरहेको छैन। नेपाली जनताले मजाले हेरिरहनु भएको छ। मैले आज सदनमा पनि भने, अहिले जे खालको चर्चा संसदमा एकदमै धेरै व्याप्त भइरहेको छ, अहिले गणतन्त्रमाथिको खतरा के के भन्दै कुराहरू पनि चर्चा आइरहेको छ। यो सबै चर्चा हुनुको पछाडि चाहिँ अरू कोही पात्र भएर होइन, सिर्फ सरकारले लोकतन्त्रलाई बचाउन नसकेर हो, जनताको भावनाको कदर गर्न नसकेर हो। सडक पनि कब्जा गर्ने, सामाजिक सञ्जालमा पनि कसैले लेख्यो भनेदेखि तँलाई पक्रिएर तँलाई चाहिँ मैले जेल हाल्छु भनेर मुद्दा लगाउने होइन, अनि तपाईँको विधेयकै लिएर आएर कानुनै लिएर आएर चाहिँ नियन्त्रण गर्छु भनेर भन्ने, तर जनताको चेतना त नियन्त्रण हुँदैन नि त। त्यस कारणले यो गलत भइराखेको छ।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले चाहिँ हचुवाको भरमा आज कङ्ग्रेसका नेतालाई आरोप लगाएको होइन भन्ने कुरा चाहिँ यसले पुष्टि गर्यो होइन यो प्रमाणले।
होइन, हामीले हचुवाको भरमा हुँदै होइन, मजाले सबै प्रमाणहरू राखिदिएको छ। अझ उहाँहरूले भेट्टाउनु भएन भने हामी आफै लगेर पनि बुझाउँला, तर प्रमाण चाहिँ स्पष्ट छ। हामी तपाईँहरूले हेरेर कारवाही गर्नुहोस्।
अब एउटा घटना चाहिँ मैले स्मरण गर्न चाहेँ अन्तिममा, जस्तो तपाईँका पार्टी सभापति रवि लामिछानेलाई सहकारीको विषयमा कुनै प्रमाण कङ्ग्रेसकै महामन्त्रीले चाहिँ सो गर्नुभएको थियो, तर सञ्चार माध्यमदेखि लिएर सबैतिर आइ नै सक्यो।
रवि लामिछानेको हस्ताक्षर चाहिँ किर्ते रहेको त्यो कागज रहेछ भन्ने कुराहरू बाहिर आयो। भनेपछि कङ्ग्रेसले त तपाईँका पार्टी सभापतिको विरुद्धमा देखाएको कागज प्रमाण त किर्ते भनेर साबित भयो नि, मैले मात्र स्मरण गरेको।
तपाईँले मलाई आज ठ्याक्कै सम्झाउनु भयो। हिजो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले संसदमा आएर 38 मिनट बोलेर मजाले यहाँ नहुने कुरा संसदबाट नगरौँ, हुने कुरा मात्रै गरौँ, सबै हामी चाहिँ नि भएको कुरा गर्नुपर्छ भनेर एकदम नैतिक कुरा गर्नुभएको छ। हामी अब कमिटी बनाउनुपर्छ यहाँ त्यहाँ भनेर नि एकदम नैतिक कुरा गर्नुभएको छ। तर उहाँले आफैले संसदमा यस्तो नजर स्थापना गर्नुभएको छ कि झुटो कुरालाई पनि 100 पटक भनेर हुन्छ कि 100 पटक 1000 पटक भनेर हुन्छ कि झुटो कुरालाई पनि सत्यको रूपमा स्थापित गर्न सकिन्छ भनेर उहाँले स्थापित गर्नुभएको छ, उहाँले प्रमाणित गर्न खोज्नु भएको छ। हिजोको दिनमा हुँदै नभएको प्रमाणलाई प्रमाण छ यसरी भनेर उहाँले देखाउनु भएको हो। आज त्यो नक्कली हो भनेर, त्यो कृति हो भनेर त्यो आइसकेको कुरा छ होइन, फरेन्सिक ल्याबबाट आइसकेको छ।
फरेन्सिक ल्याबबाट आयो,
त्यस कारणले कति प्रपञ्चहरू चाहिँ पछाडि पनि हुँदो रहेछन्। त्यो डिजाइनै गरेर उहाँले संसदमा त्यो डिजाइन यतापट्टि भइसक्यो, यतापट्टि संसदमा आएर बोलिदिनु भएको हो कि उहाँ आफै त्यो डिजाइनकर्ता हो कि, हामीले त त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। त्यस कारणले यो नैतिक प्रश्न हो। इतिहासमा उहाँले बोलेका सबै कुराहरूको रेकर्ड भएको छ। उहाँले अहिले जुन गतिमा अगाडि बढिरहनु भएको छ, उहाँको यो गतिविधिले चाहिँ उहाँलाई माथि पुर्याउन होइन कि उहाँलाई चाहिँ अझै उहाँको गरिमा घटाउनको लागि यसले योगदान पुर्याए जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँले हामी सबैले असल काम गरौँ, असल कुरा गरौँ, एकदम हुने कुरा मात्रै गरौँ भन्दा उहाँले हिजो चाहिँ गलत कुरा गरेको कुराको जिम्मा उहाँले लिने कि नलिने, यो नैतिक प्रश्न हो।
मैले गगन थापामाथि यो प्रश्न नैतिक उठ्यो।
भोलि एकदम नैतिक प्रश्न हो। उहाँले यो भोलि पर्सि अझै इतिहासले सोध्छ, अब त ताजै छ होइन, धेरै कुराहरू बिर्सेला जस्तो लाग्ला, तर इतिहासले यो कुरा सम्झिरहनेछ। उहाँले एकदम गलत गर्नुभयो त्यो कुरा।
हस्, thank you महामन्त्री।
हस्, धन्यवाद।
हस्।
संसद आजको कुरा गर्ने हो भने तपाईँको विषयमा त अहिले कुरा गर्नै पर्नेछ होइन। अब तपाईँको र तपाईँबाटै सुरु गरौँ न, तपाईँ र सभामुखको चाहिँ के ग्रहदशा केही नमिल्या हो, त्यो केही गरी मिलाउनु पर्ने देखियो क्या। त्यो फेरि एकचोटि होइन, पटक पटक यस्तो भइरहेको छ।
यहाँ ल्याएर पूजा गरौँला, Don't worry. होइन, यस्तै छ। नयाँ आवाजहरूलाई, नयाँ अभ्यास गर्न खोज्नेहरूलाई यो स्वाभाविक हो होइन। भन्छ नि चारवटा स्टेज छ, अहिले थर्काउने स्टेजमा हुनुहुन्छ, पछि गएर स्वीकार्यको स्टेजमा जानुहुन्छ, त्यही नै हुन्छ। त्यसलाई यति धेरै सिरियसली नल्याउँ।
डाक्टर स्वर्णिमले भने जस्तै चारवटा स्टेज होइन। अनि नै त्यो बेला दादागिरी नै भन्नुभयो, आज फेरि तपाईँहरूको पर्यो एक हिसाबले। अनि यो चाहिँ परिरहन्छ जस्तो छ, यो रमाइलो फेरि संसदको रमाइलो नि होला फेरि
अब थाहा छैन, त्यो त त्यो ममा भन्दा पनि बढी उहाँकोमै हुन्छ होला, किनभने अरू सांसदहरूले जसरी मैले पनि त्यति नै समय लिएर आफ्नो विचार राखेर म मेरो प्रस्ताव लिन्न, यो कारणले लिन्न, फिर्ता लिन्न भनेर भनेको हो।
फिर्ता लिनु।
त्यो उहाँले मलाई कम्प्लिट गर्न दिनु भएन। तर यो एउटा सांसदको समस्या होइन, यो कस्तो हो भन्दाखेरि 40 लाखभन्दा बढी सहकारी बचतकर्ताहरूको कुरा हो। उहाँहरूले सहकारीहरूले रियल स्टेट ब्रोकरको रूपमा अहिले काम गरिरहेछ, कम मूल्यमा लिलामी गरिरहेछ। एउटाको त उदाहरणै दियो, 14.5 करोडमा दिन आएकोमा नलिकन 12 करोडमा लिलामी गर्यो भनेर होइन। त्यसपछि उहाँहरूले फेरि होइन, उहाँले दुईचोटि आन्दोलन गरेर एकतालि आमरण अनसन गरेर त्यो तोड्यो, त्यसपछि दोस्रोचोटि पनि आन्दोलन गरेपछि फेरि सहमति गर्यो। अब फेरि यो अध्यादेश आइसकेपछि यो भएन भनेर फेरि चैत्र कति 17 गते फेरि अर्को आन्दोलनको घोषणा गरिरहेछन्। यो भनेको त सरकारले सुन्नु पर्यो नि होइन, आवाज सरकारले सुन्नु पर्यो, सदनले फेसिलिटेट गरिदिनु पर्यो, सभामुखले सुनाइदिनु पर्यो सरकारलाई, किनभने सांसदको काम त सरकारलाई जवाफदेही बनाउने पनि हो। जनता खुसी छैनन् भन्ने कुरा त मैले यता नसुनाए जनतालाई त भित्र आउन दिन्न, बार लगाइरहेको हुन्छ होइन, भनेपछि कसले सुनाउने त, यो समस्या छ।
अब अर्को कुरो, यो सरकार कसरी बन्यो भने दुई तिनवटा कुरा छ क्या। एउटा चाहिँ स्थायित्वका लागि, अब संविधान संशोधन भनेको छ, त्यो पनि स्थायित्वसँगै जोडिन्छ। अर्को भनेको सुशासनका लागि सेवा प्रवाहमा तीव्रता दिनु पर्यो, असन्तुष्टि छ, मान्छेहरूमा आक्रोश छ भन्ने कुराहरू भनेर अब चाहिँ ठुला दुई दल त्यसरी मिले, कङ्ग्रेस र एमाले होइन, त्यसरी चाहिँ बनेको छ। यो सरकारमा गणपूरक सङ्ख्या घरि गणपूरक सङ्ख्याको समस्या देखा पर्छ, घरि मन्त्री आइदिनुहुन्न र बैठक स्थगित गर्नुपर्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू त नयाँ हुनुहुन्छ।
यो एकदम अचम्मको कुरा छ होइन। अर्कोचोटि पनि गणपूरक सङ्ख्या पुग्दैन, हामी नियमापति गरौँ भनेको थियो होइन, यताउतै हुन्छन्, घन्टी बजेपछि आउँछन्, तपाईँहरूले 3 मिनट बर्बाद गरिदिनुहुन्छ भनेर यो सचेतकहरूको कुराकानीमा भएछ होइन। तर यो खास चाहिँ के हो भन्दाखेरि एउटा सांसदले आफ्नो विषयवस्तु प्रस्तुत गर्दै गर्दाखेरि त्यो तर्कले म कन्भिन्स हुन्छु कि हुँदैन, त्यो तर्क मैले मिस गरेको छ कि छैन भन्ने सुन्ने हो नि त होइन। आएर हाजिर मात्रै गरेर गएर त भएन होइन, त्यो ढ्यापढ्याप मात्रै गर्नको लागि त हामी सांसद भएको होइन।
होइन,
त्यसैले पहिलो त यसमा समस्या छ। दोस्रो यो I think जारी गरेको छ होइन, अब अर्को 15 मिनटपछि अर्को बैठक चलाउने रे, अनि त्यो बैठकमा यो सबै विधेयकहरूमा चाहिँ नि सैद्धान्तिक छलफल गर्ने रे, जबकि तपाईँहरूले नै रिपोर्ट गर्नुभएको हो होइन, यसको अध्यादेशको बारेमा चाहिँ नि कसैले केही पनि कुरा बाहिर नबोल भनेर व्हिप जारी गरेको छ, निर्देशन दिएको छ। भनेपछि यो सैद्धान्तिक छलफल त देखावटी मात्रै भयो। त्यसपछि 72 घन्टाको यो क्लक सुरु हुन्छ। त्यो क्लक सुरु भइसकेपछि त तपाईँले 5वटा यति धेरैवटा विधेयकहरूमा अध्यादेश मार्फत र अहिले प्रतिस्थापन विधेयकमा यो ह्युमेनली पोसिबल छैन नि होइन। अनि यो यसरी मिलेन, यसरी राम्ररी कानुन बन्दैन भन्यो भने जहिले पनि एउटा एकदम मिठासपूर्ण तपाईँहरू जस्तो के भन्छ मेहनती मान्छेहरू ब्ला ब्ला भनेर कुरा भनिदिनुहुन्छ होइन। तर त्यो कस्तो भन्दाखेरि तपाईँहरूले काम गरेन भन्दा अहिले आएको सुशासन सम्बन्धीको 7 दिनभित्र निर्णय गर्नुपर्ने होइन, भनेपछि यो अध्यादेश जारी भएको कति दिन भयो अब भनेपछि नेपाल गभर्मेन्टको म्याक्सिमम इफिसियन्सी यही हो त, यही हो त, यसबाट हामी खुसी हुनुपर्ने, यो त गफ भयो नि होइन।
त्यही भएर
भनेपछि अहिले अब सैद्धान्तिक छलफल हुन्छ। म सोचिरहेको छु क्या यो अध्यादेशमा विरोधको सूचना, अस्वीकारको सूचना राख्यो, विरोधको प्रस्ताव राख्यो। पहिला अध्यादेशकोमा विरोधको सूचना राख्दाखेरि प्रतिस्थापन विधेयकमा चेन्ज गरेर ल्याउँछु भनेको केही चेन्ज गरेर ल्याएन भनेपछि त सबै एकदमै देखावटी रहेछ होइन। अनि यस्तो गरी देखावटी रूपमा जो काम गर्छु भन्ने सांसदहरू आछन् उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त, जनताले खास सिरियसली के बुझ्ने के? मैले मेरो मतको मलाई सेवा गर्नुपर्ने राज्यले सिरियसली लिएको छ कि छैन भन्ने प्रश्न आउँछ नि। सो यो चाहिँ नि खास ठुलो गहन रूपमा सोच्नुपर्ने विषय हो।
यो गणपूरककै सवालमा यद्यपि दुई तिहाईको सरकार हो, सरकारले पुर्याउनु पर्ने हो, त्यहाँ आफूले ल्याएका बिजनेसहरू पारित गराउने त्यो दायित्व सरकारको हो। तर कतिपय अवस्थामा आरोप के पनि लाग्छ भने प्रतिपक्षका सांसदहरू पहिला सल्लाह गरेर बाहिर निस्किने अनि गणपूरक सङ्ख्या छैन ठक्क गन्ने त्यो गर्छन् भनेर पनि भन्ने गरेका छ। फेरि संसदलाई सफल तुल्याउने दायित्व त यहाँहरूको पनि हो। फेरि सरकारले आफ्ना कामहरू सरकारबाटै मन्त्री परिषदबाट ल्याइहाल्छ, संसदलाई अझ प्रभावकारी बनाउन त यहाँहरूको पनि भूमिका हो। तपाईँहरू चाहिँ कहिलेकाहीँ ठ्याक्क बाहिर गएर सङ्ख्या कम पुर्याउने अनि गर्ने काम त तपाईँहरूले नि गर्नु भएन नि भन्ने
यस्तो सरकार सत्ता पक्षको सदन प्रतिपक्षको भनेर स्वर्गीय दमननाथ ढुङ्गालले भन्नुभएको थियो होइन।
त्यो हाम्रै परिभाषा हो। फेरि
प्रधानमन्त्रीज्यूले यसलाई के गरेर व्याख्या गर्नुभयो त्यो उहाँको सम्बोधनमा तपाईँले सुन्न सक्नुहुन्छ। सभामुखज्यूले एउटा सांसदलाई कसरी व्यवहार गर्नुहुन्छ, आकस्मिक समय लिन जाँदा कसरी व्यवहार गर्नुहुन्छ, यो यहाँहरूले यो त सर्वविदित छ होइन। सांसद सदनलाई भाइब्रेन्ट बनाऊ, त्यो भाइब्रेन्ट बनाऊ भनेको जनताको विभिन्न समस्याहरूलाई राखौँ, त्यो समस्याको उत्तर मागौँ होइन। हिजो पनि प्रश्न त सोधेको हो, चारैवटा शिक्षा सम्बन्धी प्रश्न सोधेकै हो, तर त्यसको उत्तर त कहिले आउँदैन होइन। भनेपछि यो मेहनत गर्छु भन्दाखेरि पनि सदन भाइब्रेन्ट बनाउँछु, जनताको समस्या म राख्छु र जनता सरकारलाई जवाफदेही बनाउँछु भन्दाखेरि जब त्यसको कप्तान प्रधानमन्त्रीज्यूले नै यो सदन प्रतिपक्ष गयो भने सदनको सांसद कहाँ जाने त भनेर त्यस्तो ओझ सदनको घटाइदिनुहुन्छ, अपहेलना गर्नुहुन्छ भने यसबाट निकास आउँछ र भन्ने क्वेसन चाहिँ नि धेरैजनालाई लागेको छ।
यो त सरकार नि सरकारकै भयो, सदन नि सरकारकै भयो होइन,
त्यस्तै रूपमा प्रस्तुत भइरहेछ त, किनभने मन्त्रीहरू समयमा आइदिनुहुन्न, सांसद सत्तापक्षका सांसदज्यूहरू छलफलमा बसिदिनुहुन्न। यसलाई कसरी परिष्कृत, यो सरकारको मात्रै प्रतिपक्षको मात्रै भन्दा पनि हरेक सांसदले त यो विधेयकलाई म राम्ररी गर्छु, यसलाई राम्रो गर्छु, जनताको पर्सपेक्टिभ ल्याउँछु भन्ने हो नि त होइन। त्यो स्पेसै नदिने हो भने त गाह्रो भयो नि त
सांसद त जनताको जतापट्टिको भयो नि, उत्तरदायित्व जवाफदेहिता त त्यतैको छ, त्यो बुझिएन।
जनताको। यो गाह्रो छ हजुर। अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बरमा दुईटा दल चल्या छ, सरकार चल्या छ, यो डेन्जरस छ, यो साँच्चै डेन्जरस छ है। हस्।
हस्, धन्यवाद। माने एउटा त्यो म हिजो आएको थिइनँ, त्यही भएर।
अहिले जुन किसिमले
अर्को घन्टी बज्यो फेरि।
घन्टी लायो।
सदनमै पनि राजावादीहरूलाई लिएर बडो चर्चा चलिएको छ, खास गरेर अस्तिको स्वागत सभालाई लिएर जुन किसिमको त्रास फैलिएको छ, रासोपा चाहिँ त्यसबाट कतिको प्रभावित भएको छ? किनकि नेकपा एमाले, माओवादी र चाहिँ नि कङ्ग्रेसको त हामीले एउटा चाहिँ रोगी कराई सुनिसक्यौँ, तपाईँहरूलाई चाहिँ त्यसले कतिको घाट पुर्याएको छ?
होइन, यसलाई घात पुर्याउने अनघात पुर्याउने भनेर यो तरिकाले विश्लेषण हामीले गरेका छैनौँ होइन। हाम्रो दस्तावेजहरूमा एकदम क्लियर छ हाम्रो लाइन के हो भन्नु। तर यो आज मैले रोस्ट्रमबाट पनि बोलेको हो, जनताको आक्रोश सडकमा छ, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भनेर मजाले प्रखर वक्ताले विभिन्न भाषा विभिन्न अङ्ग्रेजीका फ्यालेसिजहरू प्रयोग गरेर चाहिँ नि बोल्नुहुन्छ होइन। तर यही आक्रोश त 79 सालमा जनताले ब्यालेट बक्सबाट दिएको थियो नि होइन। हामी हौँ, तपाईँहरूले मलाई त पहिला चिन्नु हुँदैन थियो, म सदनमा आएँ किनभने जनताले ल जाऊ म यस्तो रिसमा छु, गएर गर मेरो आवाज बोल भनेर पठाएको हो। त्यो आवाजलाई जुन तरिकाले अवहेलना यहाँ गरिएको छ होइन, यही व्यवस्थाभित्र बसेर म जनताको आवाज बोल्छु, यसमा तपाईँहरूलाई च्यालेन्ज गर्छु, तपाईँहरूसँग सहकार्य गर्छु, तर कानुन राम्रो बनाऊ, इम्प्लिमेन्टेसन राम्रो बनाऊ भनेर गरेको हो नि त। जुन तरिकाले रासोपालाई निस्तेज गर्न पुरा राज्य संयन्त्र परेको छ, त्यसको आक्रोश त विभिन्न तरिकाले होइन, जनताको आक्रोश छ रासोपाबाट हुँदैन भने अर्को, अर्कोबाट हुँदैन भने अर्को, डिफ्रेन्टमा गइहाल्छ के त्यो। अनि त्यसलाई पनि नबुझ्ने सांसदहरू चाहिँ देखेर मलाई अचम्म लाग्छ, पार्टीहरू देखेर मलाई अचम्म लाग्छ। जनताको रिस यस्तो चरम सीमामा छ। म वीरगन्जदेखि काठमाडौँमा आउँदै गर्दाखेरि त्यो यात्रा गर्दै गर्दाखेरि जनतासँगको त्यो आक्रोश, यो तपाईँहरूको माइक्रोफोन, तपाईँहरूको यो पोडियम जस्तै छुन मिल्ने खालको छ के। त्यो आक्रोशलाई यस्तो इजिली एउटा कम्पार्टमेन्टलाइज गरिदिएर, एउटा यो उखान टुक्काको भरमा गरेर त अनि आक्रोश कहाँ जान्छ? मैले पहिला पनि भनेको थिएँ, यो मिटर ब्याज पीडित र सहकारी बचतकर्ताहरूको सँग कुरा गर्दाखेरि मलाई दुईवटा भनेको थिएँ, दिदी के हामीसँग आँसु छ कि हामीसँग रगत छ, हाम्रो आँसुले सरकारलाई केही भएन भनेर उहाँले यही भन्नुभयो क्या। मैले यसलाई यो कुरा मैले सदनमा पनि भनेँ, तर त्यही कुरा आज सहकारी विधेयकमा छलफल गर्दै गर्दाखेरि कुन तरिकाले सत्तापक्षको सांसदहरू क्या खुसी भएर डपडप्याउँदै हुन्न भन्नेमा लाइनमा जानुभयो, उहाँले सुन्नु भएन के म के भनिरहेको छु। सो एकदम स्लो भयो गभर्मेन्टको रेस्पोन्स।
त्यसो भए अबको चाहिँ नि यो अवस्था चाहिँ संसदबाट चाहिँ नारायणहिटीतर्फ चाहिँ रूपान्तरण हुन्छ, त्यो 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 लाइन हो तपाईँहरूको?
यो यस्तो होइन, यो कुन दिशामा जान्छ भनेर एक्चुली हामी सबैले यो एउटा दिशा अर्को दिशा भन्दा पनि यो आक्रोश कुन रूपमा लाइक विस्फोट हुन्छ भनेर चाहिँ नि हामीले सोच्नुपर्ने हो। It can go anywhere where. त्यो लेभलको आक्रोश र जुन लेभलको जनताको आवाज राख्दाखेरि खिसीट्युरी गरिन्छ, उडाइन्छ होइन। अहिले मैले बोल्दै गर्दाखेरि पनि केही सांसदहरूले के बोलिरहेको भनेर बोल्न थालिसकेका थिएँ, त्यो सुन्दै सुनिरहेको छैन के। मैले मेरो लागि त बोलिरहेको छैन नि होइन, जनताको आवाज बोलिरहेको नि
अनि खास गरेर राजाप्रति नै तपाईँको धारणा चाहिँ के छ, स्पष्ट भन्नुहोस्।
होइन। पार्टीको दस्तावेज अनुरूप त्यो हो पार्टीको लाइन, एकदम क्लियर छ। यसमा चाहिँ नि मैले सबै सम्पूर्णलाई राष्ट्र भेलामा जुन सभापतिज्यूले प्रस्तुत गर्नुभएको थियो, हाम्रो जलेश्वरको प्रस्तावना छ, त्यसको 10 पेजको व्याख्या छ, त्यो नै पार्टीको आधिकारिक लाइन हो।
तर अब गणतन्त्रले धानेन, अब चाहिँ नि फेरि राज संस्था सहितको लोकतन्त्र खोजिरहेछ भन्ने कुरा आइरहेछ कि।
पात्र, म पात्रमा जान्छु र म नियतमा जान्छु होइन। तपाईँको जुनसुकै व्यवस्थामा पनि यही पात्रहरू, यही नियतका पात्रहरू आउने हो भने चेन्ज त केही हुँदैन नि होइन र। हामीलाई चाहिएको परिवर्तन हो। मेरो प्राथमिकता मेरो युवाहरूको लागि देशमा बस्ने बसी खाने वातावरण बनाउने हो। त्यसको लागि हामीले राइट क्वेसन, राइट प्रश्न सोध्नुपर्छ। यही पात्रहरू रिपिट हुने हो भने कुनै पनि व्यवस्थाले रिजल्ट दिँदैन।
अन्तिम एउटा प्रश्न, तपाईँहरूले मिसन 84 भन्नुहुन्छ, मिसन 84 त टाढाको कुरा हो, 84सम्म हामी पुग्छौँ कि पुग्दैनौँ त्यति भन्नुहोस् त।
अब यो त पटक पटक सदन विघटन गर्नुभएको मान्छेलाई सोद्धा बेटर होला होइन। र मैले फेरि रिपिट गरेँ, जनताको आक्रोशको चरम सीमा छ, यो जुनसुकै दिशा पनि जान सक्छ भनेर मेरो व्यक्तिगत विश्लेषण हो। जनताको समस्यालाई सम्बोधनै गरिदिँदैनन्, त्यही खिचीट्युरी गरिदिन्छ, सक्यो होइन। अनि यसले त एउटा रूप लिन्छ,
बङ्गलादेशको हाल त हुने
नहोस् नहोस् भन्ने हो। त्यो समय त्यही नहोस् भनेर म हरेक दिन चिच्याउँछु यो सदनमा। त्यो समय गुमाउन नेपालले सक्दैन के, साँच्चै समय छैन।
तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारवाही गरेको खोइ त? तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ त्यसलाई कारवाही गरेको खोइ त?
आम नागरिकहरू तल सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।
राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
राजाबाट गणतन्त्रको खतरा म कहीँ देखिँदैन। खतरा काङ्ग्रेसको नेता र एमालेको नेताबाट देख्छु। यो जुन कमिसन तन्त्रबाट जुन सरकार चलिरहेछ, भ्रष्टाचार तन्त्रबाट जुन चलिरहेछ, खतरा त्यहाँबाट छ। जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने सरकार सुध्रिने चान्सै छैन। र जसले कार्ड खोसिया छ त्यसको जागिर जान्छ, 2-4 महिनामा चिन्ता नगर्नुहोस्। हिटलर शैली त हिटलर त निर्वाचितै थिए नि। तपाईँ बाहिर भन्नुभयो त तपाईँको कार्ड खोस्यो, हामी भित्र बोल्छु कहिले कार्ड खोज्दैन। कि उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरेर ठिक, आफ्नो सालोलाई नियुक्ति गरेर ठिक। अब अहिले कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेछ एमडी बनाउनलाई। नेपाली जनताले लोकतन्त्र लाएको हो, नेतातन्त्र लाएको होइन।
हामीलाई गरेको उपेक्षा र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेका छन् र त्यो नयाँ दलप्रति जसरी त्यो प्रतिस्रोत साच्दाका परिणामहरू पनि तल सडकमा देखिया छन्।
बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल गर्छ।
आज यो रोचक छ, उहाँले केही पनि होइन भन्नुभयो, उहाँकै दलको महामन्त्रीले 38 मिनटको भाषणमा केही हो भन्नुभयो, प्रमुख प्रतिपक्ष दलको नेताले केही होइन नभन्नुहोस् है, केही हो भा भन्नुभयो। तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको, यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो। यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कुटनीति रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त डिल, उहाँ त मेयरसँग वडाध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको, यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो। यो।
राजाबाट गणतन्त्रको खतरा म कहीँ देखिँदैन। खतरा काङ्ग्रेसको नेता र एमालेको नेताबाट देख्छु। किनकि हामी नेपाली जनताले लोकतन्त्र लाएको हो, नेतातन्त्र लाएको होइन। नेताले आफ्नो श्रीमतीलाई मन्त्री बनाउन लाएको होइन, कुनै भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि होइन। कुन राजावादीबाट युनिभर्सिटीको रेक्टर अफिस तोडफोड भएको छ त्यो मलाई बताउनुहोस् त। अहिले पनि रेक्टर, आजै मैले बोलेको छु त्यो बारेमा, संसदमा पनि बोलेको छु र रेक्टरले अहिले अफिस पनि गएको छैन कि गृहमन्त्री आएपछि देखाउँछु कि तपाईँको विद्यार्थी यस्तै तोडफोड गर्ने हो। त्यतिकै टेबल पल्ट्याएको छ, सिसा फुटिएको छ, सोफा टुटिएको छ। त्यस कारणले हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमालेबाट खतरा भएर गएको माघ 19 घटनाभन्दा पहिला सम्झिनुहोस्। इतिहास रिपिट इट्सेल्फ भन्छ, इतिहास आफै पुनरावृत्ति गर्छ। शेरबहादुरजीकै नेतृत्वमा एमाले बहुदल खाएको हो। माघ 19 घटनाभन्दा पहिला गोर्खाको राजाले न्याय दिएर प्रधानमन्त्री को बनाएको थियो? शेरबहादुर देउवा बनाएको थियो, मलाई जहाँसम्म याद छ। तपाईँहरू पनि जो त्यो बेला अलिकति वयस्क भइसकेको बेलामा त्यो बुझ्न सक्नुहुन्छ। र एमाले आधा प्रतिक्रमण सच्याएर उप प्रधानमन्त्री र अर्थमन्त्री लिएर बसेको थियो। अहिले ठिक उल्टो भयो, एमालेको सरकारमा काङ्ग्रेस छ, तर पात्र त्यही छ, प्रवृत्ति त्यही छ। पात्र प्रवृत्ति नफेरियो भने जस्तै आजै काङ्ग्रेसको महामन्त्रीले उपदेश दिनुभयो, तर उहाँ आफै के भन्छ भने आफै भारतको दक्षिणी भारतको सिनेमाको शैलीमा 200-300 गाडी लिएर बिचौलिया दलाल तस्करलाई साथमा लिएर कहिले वीरगञ्ज सिमरा एयरपोर्टबाट जानुहुन्छ त कहिले त्यहाँ सिन्धुलीमा जानुहुन्छ। उहाँको कार्यक्रम त्यो 200-300 गाडीको भाडा कसले दिन्छ, तेलको पैसा कसले दिन्छ, खाना कसले दिन्छ, त्यो खर्च कहाँबाट आइरहेछ? त्यो उहाँले महामन्त्रीले त भनिदिनु पर्थ्यो नि संसदमा। त्यो उपदेश दिने ठाउँ संसद होइन या देश होइन। जनता कुनै उपदेशमा विश्वास गर्दैन। जनता रियल लोकतन्त्रमा विश्वास गर्छ, मेरिटोक्रेसीमा विश्वास गर्छ। जस्तै अहिले नै प्रदीप पौडेल स्वास्थ्य मन्त्री छ, उसले जहिले पनि मेरिटोक्रेसीलाई मासिरहेछ। आज पनि एउटा नियुक्ति गरेको छ। मैले संसदमा भनिदिएको थिएँ कि प्रदीप पौडेल हुन्जेलसम्म त्यो स्वास्थ्य मन्त्रालयमा बाहुन बाहेक कोही पनि अन्य जात, पहाडको क्षेत्री पनि खुसी नहुँदा हुन्छ या जनजाति, दलित, महिला, मधेसी कोही हुँदैन, ऊ सबैको विरोधी हो। किनकि उसको एउटै छ कि जति चाँडै पैसा कमाऊ र महामन्त्रीलाई पनि बुझाउँ, पार्टी सभापतिलाई बुझाउँ र सदाको लागि। यो जुन कमिसन तन्त्रबाट जुन सरकार चलिरहेछ, भ्रष्टाचार तन्त्रबाट जुन चलिरहेछ, खतरा त्यहाँबाट छ।
जसरी 20 जना बिचौलिया यो 18 वर्षमा
गणतन्त्रलाई राज संस्था पक्षधरहरूबाट खतरा छैन।
हेर्नु, राज संस्था त हिजोको दिनमा पनि थिए त खतरा त थिएन नि, जनताले लोकतन्त्र लाएर देखाइदियो नि। के हिजोको दिनमा त सक्रिय राज
त्यही जनताले फेरि राजतन्त्र ल्याउन खोजिरहेका छन् नि त।
होइन। अस्ति पनि तपाईँहरूले सोध्नुभएको थियो, जनता यो देशको मालिक हो। जनता आजको दिनमा नेतातन्त्रबाट दुखी छ। जनता र जनताको प्रतिनिधि हामी जस्ताले पनि यो दलतन्त्रको नेताबाट दुखी छु, किनकि यिनीहरूले मान्छे मार्दा पाउने। हिजोको दिनमा पारसले पुलिस कुट्या थियो भने त अहिले एमालेको कार्यकर्ता पारसै जस्तै कुट्या छ नि। हिजोको दिनमा मान्छे मूर्ति बेचेको छ त अहिलेको दिनमा पनि मान्छे बेचेर नै उन्मुक्ति पाएको छ। मुद्दा नचल्ने कोशी प्रदेशको मन्त्रीले उन्मुक्ति पाएको होइन। त्यस कारण हिजोभन्दा सुपर गरिरहेछ। राजाको पालामा जति नृशंस काम भएको थियो त्योभन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आफ्नो तन्त्र। एउटा कुरा, राजा कुन आफ्नो श्रीमतीलाई मन्त्री बनाएको छ त शेरबहादुर त आफ्नो श्रीमतीलाई मन्त्री बनाएको होइन, थोरै काङ्ग्रेसको मान्छेलाई मन्त्री बनाएको हो। त्यो कहिलेको काङ्ग्रेस हो? शेरबहादुरको श्रीमती भएर मन्त्री बनेको नि। त्यस कारणले यो जुन आफ्नो नाता गोताले भने जस्तै मानौँ न, राष्ट्रपतिले 7वटा सल्लाहकार राख्नु भएको छ मन्त्री स्तरको, त्यो के काम हो सल्लाहकारको? जनता लुट्ने काम होइन। एउटा कुरा, मन्त्रीहरूलाई सल्लाहकार किन चाहियो? प्रेस सल्लाहकार होस्, चाहे कानुनी सल्लाहकार, चाहे राजनीतिक सल्लाहकारहरूलाई के चाहियो? त्यहाँ त ठुलो मन्त्रालय हुन्छ नि, ठुलो ब्युरोक्रेसी हुन्छ, सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि कानुनको सहसचिवदेखि सबै हुन्छ। यो आफ्नो मान्छेबाट देश लुटाउने र देशलाई टाट पल्टाउने र विदेशीको ऋण 26 खरब, विदेशी र आन्तरिक ऋण दुईटी मिलाएर 26 खरब पुर्याउने खतरा त्यहाँबाट छ। नेपाललाई गरिब बनाइदियो कि राजाले सबैलाई पासपोर्ट थमाएर विदेशमा पठाइदियो? म राजाको डिफेन्ड गर्न खोजेको होइन, तर तपाईँले लोकतन्त्रको नाउँमा जे पनि गर्ने, जे पनि लुट्ने, जम्मै दलहरूले मिलेर यता प्राइभेट सरकारी शिक्षा समाप्त गर्दै प्राइभेट बोर्डिङ स्कुलमा सबैको लगानी छ। नेताहरूको लगानी गएर हेर्नुहोस् कि प्राइभेट कलेज स्कुलहरूमा, नर्सिङ होममा, अस्पतालमा कति छ। त्यो कहिले छानबिनको विषय बन्यो? यो 18 वर्षमा जुन लुट भयो जसको आफन्तहरू त्यो पहिला सेल्फ डिफेन्स, उनीहरूको भाग्ने अवस्था आउँछ। तपाईँलाई एउटा कुरा बताउँछु, जनताले लखेट्छ नि, जनता पीडित छ नि, राजा पीडित होइन नि। पीडित यो देशको जनता हो, सामान्य जनता हो, चाहे पहाडमा बस्ने जनता हो, चाहे मधेसमा बस्ने जनता हो, चाहे हिमालमा बस्ने जनता हो। त जनता पीडित भएपछि त्यो व्यवस्था रहँदैन। जनताले अब जनताको हातमा छ। यो जुन भन्छ संसदमा दुई तिहाई छ, दुई तिहाई त शेख हसिनाको पनि थियो नि, यसको त दुईवटा पार्टी मिलाएर छ, त्यो पनि कमै छ, 4-5वटा पार्टी मिलाएर छ दुई तिहाई। तपाईँहरूलाई गणित यदि थाहा हो भने काङ्ग्रेस एमालेको दुई तिहाई छैन, त्यो तपाईँले गणित अध्ययन गर्नुपर्छ। दुई तिहाईमा त किन एउटा भूमि विधेयकबाट ब्याक हो? राष्ट्रिय सभामा नपास भएको कारण साधारण बहुमत पनि छैन, साधारण बहुमत पनि राष्ट्रिय सभामा छैन। त्यस कारणले मैले के भन्न खोजेको भने यदि लोकतन्त्रलाई खतरा छ भने अहिलेको भ्रष्टाचारी नेताहरूबाट छ, दलतन्त्रबाट छ,
पूर्व राजाबाट छैन।
पूर्व राजाबाट छैन।
वैशाखभित्र केही हुन सक्छ राजनीतिक परिवर्तन भन्दैछन् माधवजी।
जनता सडकमा आउनु लागेको छ, जनता आएपछि त के हुँदैन, सबै चिज हुन्छ। आखिर जनता सडकमा आयो भने श्रीलङ्कामा भयो, जनता सडकमा आयो, बङ्गलादेशमा भयो, जनता सडकमा आउँछ भने नेपालमा हुन्छ।
यो सडकमा आउने अब
त्यसमा कुनै धेरै हिसाब किताब गर्नै पर्दैन नि। यो जनताको हातमा शक्ति जनताको, देश जनताको हो। तर यिनीहरू के बुझिया छ भने यो देश एमाले र काङ्ग्रेसको हो, र एमाले काङ्ग्रेसको कार्यकर्ताको पनि होइन, नेताको मात्रै। कि उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरे ठिक, ऊ आफ्नो सालोलाई नियुक्ति गरे ठिक। अब अहिले कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेछ एउटा मान्छेसँग एमडी बनाउनलाई। यो कुराहरू त जनता बुझिरहेछ नि, जब हामी बुझ्छौँ त जनता पनि बुझिरहेछ नि। त्यस कारण जनतालाई उठी गरिब बनाउने, जनतालाई विदेशी पलायन गराउने, युवाहरूलाई विदेशी पलायन गराउने, श्रमिकलाई विदेशी पलायन गराउने, अनि सबै व्यापार 10-20 जनाको हातमा दिइदिने, जम्मै अन्य व्यापारीलाई, सामान्य व्यापारीहरूलाई उठीबास लगाइदिने। आजको दिनमा व्यापारी पीडित छ, साधारण व्यापारी, बिचौलिया बाहेक। बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल गर्छ। त्यस कारणले आजको दिनमा नेपाली जनताको उठीबास लागेको छ। नेपाली जनताको उठीबास लाग्दाखेरि जनता के गर्नुपर्छ? जनता सजग छ, जनताले जे गर्छ त्यो निर्णय हामीलाई स्वीकार छ।
वैशाखभित्र जनताले केही गर्दैछन् भन्ने सङ्केत पाउनु भएको छ।
जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सरकार सुध्रिएन भने
मैले आज भन्ने बेला पनि थियो,
सच्चिने कि सकिने भन्ने अर्कै दलहरू।
सच्चिने, तपाईँले भन्नुभएको थियो सच्चिने कि सकिने भन्नुभएको थियो।
यिनीहरू सक्ने बेलामा मुडमा गएछ। मैले जसरी भने लोकतन्त्रको दुहाई गर्नेले निषेधाज्ञा जारी गर्छ, डराएको होइन। एकातिर भन्छ केही भएको छैन, केही भएको छैन, हिजो शेरबहादुरको देखेको थिएँ स्टेटमेन्ट, अनि केही भएको छैन, त किन उसकै गृह मन्त्रालय किन निषेधाज्ञा जारी गरेको जब काठमाडौँमा केही छैन भने? त पत्रकारको काट्दैन, यहाँ त डरे पत्रकारसँग छ, खास गरी युट्युबर छ, ठुला मिडिया त बिकेकै हो, हिजोको दिनमा पनि दलाली गरेकै हो, बार्गेनिङ गरेकै हो, बिकेकै हो।
पत्रकारको कार्ड पनि त निलम्बनमा पर्यो।
अरबपति त त्यति भएको होइन नि, मिडियावालाले के बिजनेस गरेर त्यत्रो अरबपति भयो? त्यस कारण ठुला मिडिया बिकेकै छ, र यही 18 वर्षमा धनी भएछ लुटतन्त्र। यही 18 वर्षको लुटतन्त्रको हिसाब त ठुला मिडियाले पनि पाएछ नि। विदेशी युएसएडको पैसा हेर्नु न, ठुला मिडिया पाएछ कि छैन? त्यो बेचारा तपाईँहरू युट्युबर त 2, 4, 5 वर्षदेखि कताबाट युएसएडको पैसा खानु पाउनु भएन। सिधा कुरा हो नि। विदेशीको पैसा खाने, देशीको पैसा खाने, ठुला ठुला गर्ने र सञ्चार मन्त्रालयबाट ट्याक्स फ्री गराउने, ट्याक्स छुट गराउने, यो सबै रेकर्ड हामीसँग छ नि। हामी सामान्य सांसदभन्दा अलिकति अध्ययन गर्नेमा पर्छु। त्यसै कारणले यो जुन 3-4वटा ठुला मिडिया छ त्यो लोकतन्त्रमा लुटतन्त्रले पनि मचाएकै हो, लोकतन्त्रको नाममा सिन्डिकेट बनाएकै हो। तर आजको दिनमा ठुला मिडियाको रोल छैन। आजको दिनमा युट्युबरको र सामाजिक सञ्जालको रोल छ। आजको दिनमा तपाईँले अहिले बोल्दा बोल्दा कसैले अपलोड गरिसक्नुभयो हुन्छ। त्यस कारणले आज अहिले म एउटा किताब पनि अमेरिकन किताब पढिरहेको छु कि the role of social media in politics yeah state affairs भनेर छ। त्यो किताब मैले पढिरहेको छु, आधा पढिसकेको छु। त्यो आजको दिनमा सोसल मिडिया या युट्युबर, तपाईँले जे नाम दिनुहोस्, त्यसले दुनियाँको पोलिटिक्स डिसाइड गरिरहेको छ। आज ठुलो मिडियाको रोल चाहिँ अमेरिकामा गर्ने, नेपालमा पनि त्यही गर्छ।
त्यही अमेरिकामा गर्दा
तपाईँहरू जे चाहनुहुन्छ त्यही हुन्छ। तपाईँहरू जति कार्ड खोसिँदैछ, जसले खोसिएको छ त्यसकै जागिर जाँदैछ।
तर यहाँ त कार्डै खोसिँदैछ माननीयज्यू।
तपाईँको त कार्ड मात्र खोज्छ, उसको जागिरै जान्छ। तपाईँले जसले कार्ड खोस्यो होला, चाहे सभामुख खोज्यो उसको जागिर जान्छ, सांसद खोज्यो होला सांसदको जान्छ, प्रधानमन्त्री खोज्यो होला प्रधानमन्त्रीको जागिर जान्छ। यो 2-3 महिनाको जागिर हो, अन्तिम भोज खाँदैछ उनीहरूले,
अहिलेको सरकार अन्तिम भोजमा छ,
अन्तिम भोजमा छ। अहिले पनि लुट्नैमै छ, अहिले पनि सुशासनको कहीँ उसको छैन। त्यस कारणले
सच्चिने सङ्केत देख्नु भएन माननीयज्यू। तपाईँ त प्रतिनिधि सभामा बोल्नुभएको थियो, सच्चिने कि सकिने
म देख्दैन नि, आज पनि बोलेको छु, आज नाउँ लिएर बोलेको छु कि काङ्ग्रेस एमालेको कारणले गणतन्त्रको खतरा राजावादीबाट छैन, काङ्ग्रेस एमालेबाट खतरा छ, यो लुटतन्त्रबाट खतरा छ। हामी लास्ट लाइन अफ डिफेन्समा छु। फर्स्ट लाइन अफ डिफेन्समा जो हुनु पर्यो, जो जो अनि 18 वर्षमा लुटिया छ प्रधानमन्त्री बनेर, गृहमन्त्री बनेर या भौतिक मन्त्री बनेर या अन्य पदमा गएर लुटिया छ, तिनीहरू सडकमा पहिला फर्स्ट लाइनमा आउनु कि जनता ढुङ्गा हान्छ कि हान्दैन।
उनीहरू त अन्तिम भोज मनाउँदैछन् भन्नुभयो अन्तिम भोज त्यो पनि
भोज मनाउँदैछ त पछि पनि यस्तै लुट्नको लागि चाहिए यस्तै, त त्यसको लागि त सडकमा आउनु पर्यो नि। सडक आएपछि जनताले ढुङ्गा नहानेपछि बुझ्छु कि यिनीहरू राम्रो काम गरिरहेछ। त्यस कारणले यो जो लुटिरहेछ त्यो सडकमा हामी जस्तै हिँड्न सक्दैन। हामी नेपालको 77 जिल्लामा जुनसुकै भूभागमा भन्नुहोस् बिना सुरक्षाको म हिँड्छु। मलाई विश्वास छ कि नेपाली जनतालाई हामीलाई केही गर्दैन, किनकि हामी लुटिया छैन। जनताको नाउँमा सरकारलाई जहिले पनि आइन, सरकारले बरु हामीलाई विभिन्न दुख दिन खोज्छ। कहिले अख्तियारको चिठी काट्न लगाउँछ, कहिले सम्पत्ति सूचनाको चिठी काट्न लगाउँछ, कहिले पुलिसलाई भन्छ यसलाई मुद्दा लगाइदियो, कहिले के भन्छ, अनि कहिले गार्ड खोजिदिन्छ, कहिले ड्राइभर,
कहिलेकाहीँ गार्ड खोजिदिन्छ।
त्यो गरिरहन्छ।
त्यसले त्यो गरिरहोस्। म नेपाल राष्ट्र नेपाली जनताको म कसम नेपाली माटोको खाएछु र नेपाली राष्ट्र जनताको खाएछु, जनताप्रति। त्यस कारण जनताको साह्रै उठिबास छ। तपाईँ आफै बताउनु न, हिजो पञ्चायतमा बोल्न दिएन कार्ड, अहिले गणतन्त्रमा पनि कार्ड खोज्न पाइन्छ? यो कस्ता गणतन्त्र, कस्ता लोकतन्त्र? प्रश्न त सोध्न पाइन्छ नि। लोकतन्त्र गणतन्त्रमा त ग्यारेन्टी छ, संविधानमा फन्डामेन्टल मौलिक अधिकारको तहत छ कि फ्रिडम अफ एक्सप्रेसन भन्छ। कुनै गाली त गरे हिटलर भने मैले सुनेको थिएँ। हिटलर त हिटलर शैली त हिटलर त निर्वाचितै थिए नि।
हिटलर शैलीमा जान खोजेको हो।
तपाईँ बाहिर भन्नुभयो त तपाईँको कार्ड खोज्यो, हामी भित्र बोल्छु कहिले कार्ड खोज्दैन। म त भित्रै बोलेको छु नि, किनकि हिटलर निर्वाचितै थियो, ऊ कुनै राजवंशको प्रतिनिधित्व गरेका थिएन।
अत्यन्त लोकप्रिय हिटलर होस्, मुसोलिनी होस्, स्टालिन होस्, सबै।
त्यस कारणले जुन कार्ड खोज्ने भएछ त्यसको प्रति म खेद प्रकट गर्छु र जसले कार्ड खोसेको छ त्यसको जागिर जान्छ, 2-4 महिनामा चिन्ता नगर्नुहोस्।
आज सत्ता पक्षका मान्यज्यूहरूको विशेष समयका अभिव्यक्तिहरू र प्रमुख प्रतिपक्षी दलका नेताका अभिव्यक्तिहरू पनि नजिकबाट नियाले सुने। यो 18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो। यसबिचमा यो देशको ठुला दलका महामन्त्रीज्यूले को 38 मिनट लामो वक्तव्य पनि सुने। त्यसमा यो सरकार बन्दा ताकाको 7 बुँदा जो यो देशका उच्च पदमा थिए उनीहरूका सम्पत्ति छानबिन गर्ने विषय बहस बेसमारी बन्ला कि भन्ने चिज थियो, त्यो पनि आएन।
हामी आउँदै गर्दा असन्तुष्टहरूको वितृष्णाको मत भनिन्थ्यो, त्यो असन्तुष्ट आवाजहरू हामीले 2.5 वर्ष सदनमा जनस्तरका आवाजहरू विपत्ता, बोल्दै गर्दा नसुनिएका आवाज गत 25 गते पछाडि अलि तरङ्गित हुन थालेका कुरा आजको दुईटै दलका नेताहरूको वक्तव्यबाट आभास भयो। लोकतान्त्रिक शैली, यो व्यवस्थाको विधान सम्मत आएको दलले जनस्तरमा उठेका विषयहरू सदनमा प्रस्तुत गर्दाखेरि नसुन्दाको परिणामको हेक्का यो गठबन्धनलाई अझ पनि भएको छैन। समग्रमा ती दुईटा वक्तव्य 35 वर्षको आफूले आफ्नो असमझदारी ढाक्नलाई र ती असमझदारी एकले अर्कोलाई आरोप प्रत्यारोप गर्न बित्यो। रोचक 38 मिनटको वक्तव्यमा भुटानी शरणार्थी काण्डको छानबिन कहाँ के हुँदैछ त्यो विषय आउँदै आएन। त्यो 38 मिनटको वक्तव्यमा गिरिबन्धुको कुरै निक्लेन, यी बीचका काण्डका विषय निक्ल्यो। कसरी गर्ने छानबिन भन्या भनै छ त। नयाँ दलले 47 यता उच्च स्तरको एउटा स्वतन्त्र आयोग बनाउने भोल्या बोलै छौँ त, यो विषयमा बहस भएन। 25 गतेको पछाडिको केही तरङ्गहरू आरोप प्रत्यारोपमा बिताइयो।
जस्तो मान्यज्यू, अब सभापतिज्यूले हिजो यहाँको पार्टीको सभापतिज्यूले अब मेरो बोल्ने समय आउँदैछ भनेर भन्नुभयो। अब कहिले हो सभापतिजी बोल्ने, कहिले आउनुहुन्छ संसद, यो उहाँको निलम्बनको प्रक्रिया के भइरहेछ अहिले?
कानुनी लडाइँ लड्दै हुनुहुन्छ। सदनमा जसरी संसद पदको निलम्बन गरियो यो संवैधानिक छैन, हामीले भनिराखेका छौँ, जुन छैन। यो बीचमा कानुनी लडाइँ लड्दै गरेका सभापतिज्यू अब केही निकट भविष्यमा नै, केही समयमा नै उहाँले संक्षिप्त वक्तव्यसहित आउनुहुन्छ।
जस्तो अब अस्ति 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा स्वागतका लागि जुन प्रकारको जनतामा एउटा अहिलेको नेतृत्वहरूप्रति, राजनीतिक दलहरूप्रति जुन आक्रोश देखियो, यो आक्रोशलाई चाहिँ यहाँहरूको पार्टीले, यहाँले कसरी लिनुभएको छ?
मैले अघि नै जोडिसकेको छु, यो विधि, यो संविधान मानेर नयाँ दल यो सदनमा आयो र ती आक्रोशहरू, जनस्तरका ती आक्रोशहरू हामीले सृजनात्मक शैलीसँग, मर्यादित शैलीसँग, विधिसम्मत तरिकासँग यो सदनमा उठायौँ र राख्यौँ। त्यो राख्दा राख्दै हामीलाई गरेको उपेक्षा र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेका छन्। र त्यो नयाँ दलप्रति जसरी प्रतिस्रोत साँचियो नि, त्यो प्रतिस्रोत साँच्दाका परिणामहरू पनि तल सडकमा देखिया छन्। ती सडकमा आम नागरिकहरू हुन्, ती पनि जनता हुन्।
अब अहिले जसले नेतृत्व गरिरहनु भएको छ प्रमुख तीनवटा नेता, विशेष गरी नेपालको प्रचण्ड, ओली र देउबा, यी केही भएको छैन, यो त सामान्य हो भन्ने तरिकाले चाहिँ उहाँले आकलन गरिरहनु भएको छ। यो उहाँलाई महँगो पर्न सक्छ?
आज यो रोचक छ, उहाँले केही पनि होइन भन्नुभयो, उहाँकै दलको महामन्त्रीले 38 मिनटको भाषणमा केही हो भन्नुभयो। प्रमुख प्रतिपक्ष दलको नेताले केही होइन नभन्नुहोस् है, केही हो भा भन्नुभयो। भनेको म फेरि पनि समग्रतामा तपाईँहरूलाई जोड्न चाहन्छु, विधिसम्मत तरिकासँग यो व्यवस्थामा संवैधानिक बाटो मार्फत दल दर्ता गरेर आएको एउटा नयाँ दल माथिको जुन किसिमको राजनीतिक प्रतिस्रोत साँचियो नि, त्यस पछाडिका घटनाक्रमहरू पनि त्यहाँ ती आक्रोशहरू सुनेर 47 साल यताको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने आवाज, हाम्रो आवाज सुनेर त्यसमा काम गर्न पावा, भ्रष्टाचारका यत्रा काण्ड छ, ती फाइलहरू लुकाउनुपट्टि नलागेर दोषीलाई कारबाही गर्नपट्टि लाभा, देशैभरिका यति धेरै असरल्ल आयोजनाहरू छन्, ती असरल्ल आयोजनाहरू बनाउनुपट्टि लाभा, भ्यू टावर होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्यू टावर होइन, 4वटा स्टेडियम बनाउन लाभा, दुध किसानले भदौदेखि दुधका पैसा पाएको छैनन्, ती पैसा भुक्तानीका लागि सरकार लाभा, अहिले चैते धान लाउने बेला भयो, किसानले मल पाएका छैनन्, त्यसको व्यवस्थापनमा सरकार लाग्या भए जनस्तरका जनजीविकाका मुद्दामा दुई तिहाई सरकार लाग्या भए, जुन कुरा हामीले पटक पटक बोल्दै गर्दा गरेका चिजहरू, यी चिज नगर्दाको परिणाम देखिन थालेको छ सडकमा।
बाहिर एउटा हल्ला छ सभापतिको एकदम यो अहिले जुन चाहिँ सरकारको पक्षसँग भेटवार्ता भइरहेको छ भन्ने कुरो बाहिर हल्ला छ।
त्यो बिल्कुल
सरकार पक्षका मान्छेहरूसँग भेटेर मुद्दा कमसर बनाउन लगाइँदैछ भनेर भन्ने आरोप।
त्यो तथ्यहीन भ्रामक समाचारहरू, तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको, यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो यो।
तपाईँहरूको पार्टीको पूर्व महामन्त्री मुकुल ढकालले अघि केही समय अगाडि मात्रै एउटा स्ट्याटस लेखेर भन्नुभयो, रवि लामिछाने रवि दाई राजासँग पनि मिलेर जान तयार हुने त्यो पार्टी खोल्नुभन्दा अगाडि भनेर भन्नु, यो बारे के भन्नु?
उहाँ वर्तमान होइन, पूर्व हो।
पूर्व महामन्त्री
अनि पूर्वले जे पनि भनिरहनु भएको छ सोसल मिडियामा, मैले यसमा नयाँ टिप्पणी गरिनँ।
जस्तो मान्यज्यू, अब अहिलेको सरकार एउटा काम गर्ने संस्था, आफ्नै सरकार मातहतको संस्था विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कसरी निकाल्ने भनेर बाटो खोजेको खोजे,
मैले सदनमा पनि बोलिसकेको छु, समितिमा बोलिसकेको छु। हेर्नुहोस् न, नयाँ दलमाथि प्रतिस्रोत, एउटा देशका अभियन्ता काम गरेका मान्छेहरूको माथि त्यो कुलमानजीमाथि त्यो शैली, अनि यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कुटनीति रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त डिल, उहाँ त मेयरसँग वडा अध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। भनेको यी शैलीहरू, यी संस्कारहरू जुन चिजहरू यो 35 वर्षमा चल्यो चलाइयो, यो बिचको विकृतिका ती तलका यो विकृति भयो है खबरदारी गर्नु भनेर हामी 21 जनालाई पठाउँदाखेरि हामी 21 जनालाई गरिएको उपेक्षा थपहरू सडकमा देखिन थालेको छ।
जस्तो कुलमानलाई निकालियो भने तपाईँहरूको स्ट्यान्ड चाहिँ कहाँ हुन्छ?
होइन, यो कुलमान क्लियर छ, कुलमानजीको पक्षमा हामी छौँ। कुलमानजीको पक्षमा यदि जनता तलब, आम नागरिकहरू तलब सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।
राजावादीहरू जसले आफूलाई राष्ट्रवादी पनि भनिरहेको छ, उनीहरूको पूर्व राजालाई जुन किसिमले स्वागत भयो पोखराबाट काठमाडौँ आउँदा र जुन किसिमको मास त्यहाँ देखियो, त्यसपछि नेपालको जियो पोलिटिक्समा अहिले अर्कै खालको छुट्टै तरङ्ग आएको छ, जसको प्रभाव प्रत्यक्ष रूपमा आज प्रतिनिधि सभाभित्र पनि देखियो। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजीको सम्बोधन, त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको सम्बोधन र विशेष गरी तन्नेरी साथीहरूलाई, पढे लेखेका माननीय सांसदहरूलाई गरेको उहाँको आग्रह। किन यो राजावादीहरूको 25 गतेको जुन प्रदर्शन भयो त्यसपछि नेपालको जियो पोलिटिक्समा यो खालको तरङ्ग, यो खालको भुइँचालो किन आइरहेको?
राजनीतिमा हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्ने कुरा के हो भने जब हजारौँ मान्छे सडकमा आउँछ त्यसपछि त्यो तरङ्गित हुनु स्वाभाविक नै हो, त्यसलाई हामीले उपेक्षा गर्नु हुँदैन। किनकि अघि नेकपा माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले बोल्दै गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने कसको पोस्टर लिएर आयो र कसको निर्देशनमा आयो भन्ने त्यो आशंका गौण हो। पहिलो प्रसङ्ग त के हो भने सबै नेपाली आए, त्यहाँ सडकमा आएका त विदेशी नागरिक होइनन्। त्यसैले त्यसलाई सिरियसली लिनुपर्छ र त्यसलाई हामीले गम्भीर रूपमा त्यसको के हो त भनेर अध्ययन पनि गर्नुपर्छ, एउटा कुरा। त्यसपछि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले त्यहाँ बोल्नुभयो भनेर, उहाँले बोल्दै गर्दाखेरि धेरैवटा कुरा प्रस्ट्याउने प्रयास गर्नुभयो, तर त्यो कुरामा छुनु भएन जुन कुरा प्रतिको असन्तुष्टिको उपज त्यो अस्तिको सडक प्रदर्शन थियो, उपस्थिति थियो। प्रदर्शनभन्दा पनि उपस्थितिको जुन छ सुशासन खोइ त होइन, तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, होइन, भुटानी शरणार्थीको कारबाही गरेको खोइ त, प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो, होइन, टेरामक्सको कारबाही किन हुँदैन, वाइड बडीको प्रमाणै आइसक्यो किन छुँदैन, कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण, होइन। पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि, अस्तिको हजारौँ मान्छे आउने असन्तुष्टि खोइ, यो असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाफ खोइ, त्यसको जवाफ त छैन, होइन? अनि उहाँ चाहिँ एक्सन प्लान लिएर यहाँ सुनाउनु भयो, लामो एक्सन प्लान सुनाउनु भयो। हामीलाई एक्सन प्लान होइन, हामीलाई रिजल्ट चाहिएको छ। अस्तिको हजारौँ त्यो तन्नेरी त्यो पुस्ताहरूले के भनिरहेको छ भने तिमी वर्षौँदेखि एक्सन प्लान सुनाइरहेको छौ, तर हामी चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा एडमिसन खोजिरहेको छौँ। तिमी जहिले पनि आउँछौ, हामीले यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ भनेर सुनाउँछौ, तर सबैजना रोजगारीको लागि मिडल इस्ट गइरहेको छ, होइन? तिम्रो मान्छेले यहाँ शपथ ग्रहण गर्दै गरेछ, हाम्रो मान्छे बाक्सामा मरेर आइरहेको छ। अनि सरोकार त्यहाँ हो, त्यसको रिजल्ट चाहियो हामीलाई। के गरिरहेको छौ तिमी, त्यो कसरी घटिरहेको छ भनेर त्यसमा त छैन। दैनिक 7 जना सडक आन्दोलन, सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना। तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न, होइन? हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन, होइन?
राज संस्था आउने सम्भावना कतिको देख्नु भएको छ?
होइन, राज संस्था आउने सम्भावना यो संविधानैले दिएको छ नि, होइन? 2084मा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ निर्वाचनमा बहुमत लिएर आउनु, 2/3 लिएर आउनु, संविधान संशोधन गर्नुहोस्, आउनुहोस्। त्यसैले गर्दा त्यो त छ
तर लिगल्ली हटाइएन नैतिकताको आधारमा। जब 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले नारायण हिटीमा त्यसलाई देखेर स्वतःस्फूर्त पत्रकार सम्मेलन गरेर नारायण हिटी त्यागे।
हो। तपाईँले सोध्नु भएको
त्यस्तै आजको सरकारको नेतृत्व गर्नेहरू अहिले यति अलोकप्रिय बन्दै गएका छन् र अलि अस्ति जुन किसिमको चाहिँ हामीले त्यो मास देख्यौँ, जनमत सङ्ग्रह भएर अथवा त्यो खालको म्यान्डेट लिएर त होइन, गिरिजा बाबुले त्यस बेला त प्रतिनिधि सभा पुनर्स्थापना भनेर एजेन्डा उठाउनु भएको थियो सुरुमा। यो खालको चाहिँ लजिक अहिले राजावादी र राष्ट्रवादी भन्नेहरूले त गरिरहेका छन् नि त माननीय,
होइन, ठिक छ,
यसमा एकदम थोरै थपिहाल्छु। राप्रपाले चाहिँ अहिले नवीनतम सहमतिमा छ, बहुदलीय प्रजातन्त्र तलमाथि नहुने गरी बहुदलीय प्रजातन्त्रको सिंगार स्वरूप राष्ट्रलाई ल्याउँ भनेर भनिरहेको छ। यसमा राष्ट्रपाको धारणा।
त्यो के हो त? सहमतिको बुँदाहरू छैन नि त आएको, होइन? पहिला त त्यो आउनु पर्यो नि, होइन?
ओरल्ली आइरहेछ
तपाईँले त्यो ओरली आएर त भएन नि, इन्स्टिट्युसनली आउनु पर्यो, प्रक्रियागत रूपमा आउनु पर्यो, होइन? तपाईँले चाहिँ भरेको खाना तपाईँलाई कस्तो लाग्यो भनेर मलाई अहिले सोध्न पाउनुहुन्न के, किनकि म भरे के खाँदैछु भन्ने मलाई मेनु नै थाहा छैन। त्यसैले गर्दा यो प्रोसेस वाइज जानुपर्छ, एजेन्डा बुँदागत रूपमा आउनुपर्छ, होइन? अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ, त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि, होइन? अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरेबन्धु के गर्यौँ भनेर सोध्दैछौँ। भनेपछि गर्नुपर्ने काम के हो, म्यान्डेट के हो, 7 महिनामा 7 बुँदे 7वटा दलले गर्नुपर्ने के हो उहाँहरूलाई थाहा छैन। यहाँ आएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर वर्षौँदेखि त त्यही सुनाइरहनु भएको छ। हामीले we need result now, result के
होइन? राष्ट्रको एउटा स्ट्यान्ड त चाहियो नि। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा त तपाईँहरू गइसक्नु भएको छ, तपाईँहरूले एजेन्डा लिनै सक्नुभयो र पार्टी सभापति रवि लामिछाने तपाईँका पार्टी सभापतिले पनि हिजो अहिलेको जुन अस्तिको मास थियो त्यो चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ सोध्नुहोस्, उहाँहरूकै क्रियाकलापले यो बढ्दैछ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ।
गइसक्यो हामी त, त्यो छ त छ हो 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 त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो, अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि,
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने, अनि जवाफ हामीले दिनुपर्ने, होइन?
त्यो त खुल्छ त। अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छन्।
त्यो त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त, होइन? त्यो कुरा हो नि,
तपाईँले विशेष महत्त्वको प्रस्ताव पनि दर्ता गर्नुभयो, छुट्टै समिति बनाउने कि आयोग बनाउने कि।
छ, होइन? उहाँहरूले हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई गएर सोध्नुहोस्, तपाईँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँहरूले यो छानबिन गरौँ भन्ने, सत्ता पक्षमा आएपछि छानबिन गर्नु पर्दैन भन्ने, होइन?
त्यसैले गर्दा आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको, त्यसपछि हामी प्रश्न पनि लिएर आउँछौँ, हामी जवाफ पनि लिएर आउँछौँ, हामी योजना पनि लिएर आउँछौँ। धन्यवाद।
जियो पोलिटिक्समा एउटा छुट्टै खालको तरङ्ग आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यहाँले चाहिँ बरु कसरी हेरिरहनु भएको छ? मलाई तपाईँले हेरिरहनु भएको कुरा जानकारी गराउनु भयो भने अलि लाभदायक हुन्थ्यो कि।
अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरोमोनियल किङको कुरा बाहिर उठिसक्यो।
कसरी हेरिरहनु भएको छ यहाँले? मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ। यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन। गणतन्त्रको विकल्पमा निरङ्कुश तन्त्र स्वीकार गर्छौँ भन्ने ठाउँमा यो मुलुक पुग्दैन। हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यसमार्फत अहिले हामी काम गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्न खोज्ने केही प्रवृत्तिहरू, केही शक्तिहरू लागेको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। जुन ढङ्गबाट नाराबाजी लगाइएको छ, गेरु वस्त्र लगाएका व्यक्तिहरू, घाँटीमा रुद्राक्षको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ, यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ। उहाँ मात्रै होइन, सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने उनको कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने, श्री 5 महाराज कहाँ हो, श्री 5 महाराज कहाँ छ, यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ। र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी, जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यी सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएनन्।
खुट्टा चाहिँ जोडिन्छ भन्छ, यस्तो हुँदो रहेछ क्या अतिवाद। दुईवटा हँसिया जस्तो हुन्छ कि, हँसिया जोडेपछि टाउको पनि जोडिन्छ, तल फेद पनि जोडिन्छ, बिचमा चाहिँ भिन्न हुन्छ कि।
ग्याप हुने
अब प्रचण्ड कामरेडको भाषणले त्यो अतिवादलाई नै सपोर्ट गर्यो क्या, होइन। त्यसो हुँदा काहीँ उग्र वामपन्थी अतिवाद दक्षिणपन्थी अतिवादलाई सपोर्ट गरेका छ कि भन्ने आशंका जन्माउँछ। यद्यपि मैले प्रचण्डजीलाई त्यो आरोप लगाउँदिनँ,
तर उहाँले त अब तपाईँले यति भनिसकेपछि उहाँले त प्रत्यक्ष भन्नुभएको छ केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी थिएनन्, बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु उस्तै उस्तै हो भन्थे।
त्यो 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 अब हेर्नुहोस्, यो को गणतन्त्रवादी थियो,
उनकै कारणले राज संस्था फर्किन्छ भनेर बाहिर भाषण, आजको भाषणमा त होइन, बाहिरको भाषणमा उहाँले भन्नुभएको थियो।
को गणतन्त्रवादी थियो को थिएन भनेर यहाँ सुनको कसी लाउने हो भने सबैका खुट्टी हामीले थाहा छ होइन। माघ 19 गतेको राजा ज्ञानेन्द्रको 61 सालको माघ 19 गतेको घोषणा हुँदा प्रचण्डजी र बाबुरामजीले कस्तो घोषणाको अपेक्षा गरेर यो बागलुङमाथि ढोरपाटनको जङ्गलतिर रेडियो सुनेर बस्नु भएको थियो। उहाँहरूको बिचमा त्योभन्दा पहिले के के कुरा भएको थियो त्यो बाबुराम दाईले नै बताउनुहुन्छ, अहिले मैले बताइरहनु पर्दैन। त्यहाँदेखि यस्ता कुराहरू आज हाम्रो गोकर्णजीले चाहिँ सर्पको खुट्टा सर्पले देख्छ भन्नुभयो नि, त्यहाँदेखि यसमा अब वाद प्रतिवाद गर्न आवश्यक छैन। यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हामी काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ भन्ने हाम्रो बुझाइ छ। प्रचण्डजी त्यहाँबाट टाढा जानुभएको छ भन्ने हाम्रो आरोप छैन, हामीले त्यो बुझाए पनि छैनौँ होइन।
तर भन्नुभयो नि त प्रचण्डको अतिवादले उतापट्टिको अतिवादलाई चाहिँ बढावा दियो भन्ने कुरो गर्नु
अब हो त्यो ढङ्गको अतिवादले कहिलेकाहीँ दक्षिणपन्थीहरूलाई सहयोग पुग्छ, त्यसमा उहाँ होसियार हुनुपर्छ। सरकारको विरोध गर्ने नाममा होइन दक्षिणपन्थीहरूलाई हौसला प्रदान गर्ने काम उहाँले गर्नुभयो भने त्यो इतिहासमा उहाँको ठुलो भुल हुन्छ हो। त्यहाँदेखि मलाई त के लाग्छ भने राजा ज्ञानेन्द्रले संसद विघटन गरेर माघ 19 को कदम चालेर नै सशस्त्र विद्रोहमा रहेको, मेरो भाषामा हिंसामा रहेको माओवादी र शान्तिपूर्ण आन्दोलनमा रहेका एमाले र काङ्ग्रेस एक ठाउँ आउनु पर्यो। त्यसमा राजाको कदमको ठुलो भूमिका छ होइन। यो अस्तिको राजावादीहरूको जुलुसले फेरि एकपटक अरू थुप्रै विमतिहरूलाई बिर्सेर एमाले, काङ्ग्रेस र माओवादीलाई एक ठाउँ ल्याइदिन पनि सक्छ,
भनेको बृहत राष्ट्रिय एकता यतापट्टिको चाहिँ तपाईँहरूको हुनसक्छ।
हुनसक्छ, हुनसक्छ,
एमाले, कङ्ग्रेस र माओवादी मिल्न सक्छन् सत्तामा पनि, सडकमा त एक हिसाबले मिल्नुभयो।
सक्छन्, सक्छन्, अब सक्छन्। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
राष्ट्रिय सहमतिको सरकारको जुन कुरा हुन्थ्यो योभन्दा अगाडि, अब त्यो बन्न सक्छ।
अनि अहिले नै त्यो चर्चा आवश्यक छैन। संवैधानिक ढङ्गले राष्ट्रिय सरकार भन्ने त हाम्रो संविधानमा छँदै छैन होइन।
नै सबै मिलेपछि त राष्ट्रिय सहमतिको सरकार भइहाल्यो नि,
अब केपी ओलीको नेतृत्वको सरकारमा र भोलि शेरबहादुरजीको नेतृत्वमा हुने सरकारमा माओवादी साथीहरू पनि हामी सामेल हुन्छौँ भन्नुभयो भने उहाँहरूलाई स्वागतै छ नि।
काहीँ न काहीँ स्पेस सबैलाई हुन सक्ने हो।
आज छ नि, आज छ। तर यो राष्ट्रिय सहमतिको सरकार भनेर संविधानमा नभएको धारा कोट्याएर चाहिँ सरकार बन्दैन। धारा 76 को 3 मा अहिले जे सरकार छ यो सरकारमा माओवादी पनि सामेल हुने इच्छा जाहेर गर्यो भने welcome.